यसो खाजाहरू
हजुरको नेट एकदमै स्लो छ। हजुरको घर गृहमा चाहिँ मैले जहाँसम्म लाग्छ तपाईँको एकदम पितृहरू रिसाएर, पितृदोष धेरै ठुलो, पितृहरू रिसाएर यति धेरै दुःख दिइरहेछ कि भनेर साध्य छैन।
र
तपाईँको कानमा केहीले खबर दिन्छ, कानमा केही झाउझाउ झिउझिउ कराउने केही छ?
कानमा त त्यस्तो केही जस्तो हुँदैन।
तपाईँको पितृदोष छ। ए हजुर, पितृदोष छ, धेरै धेरै दुःख पाउनुहुन्छ, धेरै दुःख दिइरहेछ तपाईँलाई। नेपाल छोडेर तपाईँ विदेश जानुभयो भने तपाईँलाई छोड्नेवाला छैन। घर गृहमा तपाईँको आफ्नो श्रीमान श्रीमती बिचमा पनि साह्रै राम्रो देखाउँदैन, बेला बेलामा द्वन्द्व चलाइदिन्छ यसले।
झगडा भइरहेको छ बेला बेला।
यसले त तपाईँको धन पर गएको कोही कसैले दिनु भएको छ भने पर दिएको होइन, यो धन गइ नै रहेछ बाहिर, त्यो धन गएको धनहरू पनि साह्रै हातमा पर्ला जस्तो छैन,
आएको छैन अहिलेसम्म। छैन, आएकै छैन।
हातमा पर्दैन, हातमा पर्दैन। हे राम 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 भगवान्। योभन्दा अगाडि कुनै के हो तपाईँ त के हो, कुनै नदी छेउतिर खोला छेउतिर कतै के बाइक गाडीतिर कतै एकचोटि ढाडाङ ढुडुङ पऱ्यो के हो?
एकचोटि बाइकसँग होइन, स्कुटीमा लड्यो नालामा।
डाडाङ डुडुङ परेछ। अब के गर्ने, यस्तै यस्तै हुँदैछ। के छ हाम्रो पुर्खाहरूले, तपाईँको पुर्खा त के काठमाडौँ होइन भन्छ त अनि?
पुर्खा
हजुर
होइन, मेरो घर त दोलखा हो।
त्यही त, काठमाडौँ होइन, म त यहीँ काठमाडौँ हो के हो घर भनेको।
पहिलाको बाजेहरू बस्ने चाहिँ उता रामेछाप हो। अब त्यहाँ कोही पनि बस्दैन।
देउतालाई सोद्धाखेरि यो बालाको पुर्ख्यौली घर यहाँ काठमाडौँ छैन है बाला भन्छ क्या।
त्यही त उता दोलखा हो, जन्मेको दोलखा। बाजेहरू चाहिँ बुवाहरू चाहिँ उता रामेछाप बस्नुहुन्थ्यो घर भन्ने ठाउँ।
हाम्रो के छ वंशमा कोही एउटा खुट्टा लाला लुलो भएको को छ?
वंशमा त्यस्तो त छैन अहिलेसम्म।
सोध्नु है सोध्नु, अलिक बुढो बुढो मान्छेहरू छ, उमेरको होइन।
मै होला सायद, मेरो खुट्टा यो कुरो नचल्ने भएर नचल्ने भएको।
अनि कुलधानीहरू मान्नु भएको छैन सर? हजुर
हजुर।
कुलधानीहरू राम्रोसँग मान्नु भएको छैन पितृहरू।
खै अब बुवा मम्मीले त मान्छन् जस्तो लाग्छ। फेरि अस्ति कता धामी थिएन, एउटा आफ्नै भुइँ थर गरेको चाहिँ त्यो कुल बिक्री बिग्रियो भनेर जसले पनि अनि त्यो ल्याएर राख्यो। रामसापमा बस्थेँ पहिला चाहिँ बुवा म घर लडेको, अनि कसैले मानेको थिएन। अहिले चाहिँ यता दोलखा ल्याएर बस्छु भन भनेर चाहिँ यता अहिले नयाँ बनाएको घरमा राखेको छ राख्न चाहिँ।
अनि तपाईँलाई त के हो, जिजुबा हजुरबा कसले पिरेको छ धेरै भन्छ त अनि पितृदोष चाहिँ तपाईँमाथि छ ज्यादा।
त्यही त अब हजुरबा चाहिँ पहिला त हामी गर्नुहुन्थ्यो अरे, अब कुलहरू चलाउने अनि कुल बाहेहरू चलाएर हिँड्नुहुन्थ्यो, धामी कामै गर्नुहुन्थ्यो। अब अङ्कललाई उत्रै अङ्कललाई चाहिँ अहिले अङ्कलले ज्यान बान्नु भएको अरे, अनि अहिले कोही छैन अहिले।
अनि आउनु नदिने रे, बाँधिदिने,
खै उसले बानेर हिँडेको ज्यान बाने दुःख दियो भनेर चाहिँ बानेर हिँडेको हुन्थ्यो।
अनि बाँध्ला त धेरै, त्यसरी टाढा जाला त
खै गुरु अब उसलाई दुःख नदिएर मलाई दियो कि जस्तो लाग्छ फेरि।
होइन। उसलाई पनि दुःख दिइरहेछ, उसको बालबच्चाभित्र त अनि केही घटनाहरू घटाइरहेछ त, अनि किन डराउनु भयो तपाईँ?
एउटा छोरो बित्यो पहिला, रुखबाट झऱ्यो भनेर बित्यो जेठो छोरो चाहिँ।
अनि उसले जिउ बाँधेर सुख पाउँछ त, ज्यानको ज्यान त खाइयो त।
अब नाम थरै चेन्ज गरेर काठमाडौँ थापा बनाएर करोडपति भएर बस्छ। अब
उँभो लाग्दैन, भोलि पर्सि करोडपति नभन्नु, सडकपति भएर तपाईँहरू लास्टमा हेर्नुहुन्छ उसको बिजोग के हुने रहेछ।
एउटा श्रीमतीले बनाउन खोजिसक्यो, अब धनी सेर्जा भन्छ अरे के भन्छ भन्छ।
राम्रो हुँदैन त उनीहरूलाई। तपाईँले जति सक्नुहुन्छ आफ्नो पितृहरू र कुलहरू सोझ्याउनुहोस्। तपाईँले योभन्दा अगाडि जति पनि जागिर खानु खोज्नु भएको थियो, हरेक जागिरमा तपाईँले ब्याकग्राउन्ड चलाइरहेको पनि यसैले है।
त्यही त मैले त अब जागिर अहिले 19 वर्ष जागिर खाइरहेको छु खान त। अहिले आएर अप्ठ्यारो हिँड्नै नसक्ने, कम्मर झर्ला जस्तो हुने, करेन्ट लाग्छ जस्तो हुन्छ हिँड्दा नि। एकछिनमा सन्चो भए जस्तो हुन्छ, अनि एकछिनमा बसिरहँदा सुतिरहँदा केही पनि हुँदैन, हिँड्दाखेरि त्यस्तो हुन्छ।
अनि यो छातीहरू मासु कतिको फरफराउँछ तपाईँको?
छाती भन्दा पनि कहिले कहिले तिघ्राहरू चाहिँ फरफराउँछ तिघ्रा। अनि यस्तो यस्तो माथि समाउँदा पहिला एकचोटि फुकेछु निको भएको थियो,
अनि मुटु कतिको छिटो छिटो चल्छ घरिघरि?
कति गरेर चाहिँ गाह्रो हुन्छ।
ल यसको लागि तपाईँहरूले चाँडोभन्दा चाँडो कुल र पितृ समार्नु पर्यो। त्यो जो मान्छेको शरीरमा आयो हजुरबा, तपाईँतिर सर्नु खोजिरहेछ, तपाईँहरूले चिन्नु पर्यो। उसले तपाईँको जिउ बान्यो भनेर तपाईँहरू ढुक्क हुनुहोस् कि उसले ठिक छ बान्यो रोक्यो, तर उसको भोलिको दिनमा हेर्नुहोस् कि उसको दुइटै आँखा नदेख्ने पनि हुन्छ।
हजुर
त्यो स्वयं मान्छे जो छ मान्छे तपाईँको आएको जिउमा, अहिले उसलाई सोध्नु आँखा कमजोर हुँदै गएको छ।
त्यही त होला होइन त, म कन्ट्याक्टै भएको छैन, म विदेश गएछबाट खासै बोले पनि छैन। उसको बुढी चाहिँले खै के के चलाउँछ अरे भन्थ्यो मलाई। एकचोटि झन्डै यो पुरै खाने पातै खाने कम्मरै खाने बनाएर त्यहाँ भिडियो चढाइसकेको भएको थियो। अनि उसँग मसँग यसरी झगडा परेको थियो क्या,
हजुर,
त्यो हजुरआमा बितेर जानुभयो उसमा परेको थियो। अनि कतिले त अब उठाएर हाने खायो भन्ने मलाई नि भन्यो भने त मेरो अब दशा गरेर नि कम भएर होला, अब दुःख दिएर होला भन्न त मान्छे तोक्न सकेनन्।
ठिक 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 ठिक।
फलाना चाहिँ तेरो आफ्नै पर्ने मान्छेले अर्कै जाति त्यो मान्छेले चाहिँ यसरी उठाएर हानेको भन्छन् भन्यो भन त। त्यो चाहिँ हो कि होइन कुरो, अब त्यसले भन्न त अर्कोले भनेको भन्न चाहिँ रिस त बाट आएँ, त्यही भएर होला अनि सोच्नु त्यो पनि सोच भयो।
होइन होइन, तपाईँलाई बढी पितृदोष गरिरहेछ। तपाईँको आफ्नो बालबच्चाभित्र धेरै के छ सुत्रेर राम्रो एउटा बच्चाले धेरै ठुलो काम गरिरहेछ, हरेक कुरामा ध्यान दिइरहेछ, राम्रो भइरहेछ भन्छ त।
छोरीको एकदम राम्रो छ, छोरीको पढाइदेखि लिएर हरेक चिज राम्रो छ।
केहीमा बाधा छैन उहाँको अहिलेसम्म, राम्रो छ एकदम, ठुलो भाग्यमानी हुन्छ।
छोराहरूलाई चाहिँ सधैँ राख्छ, कहिले टाउको दुख्यो भन्छन्, कहिले गरायो भन्छन्, दुईवटा छोरा चाहिँ।
यस्तो यस्तो तपाईँले अलिकति आफ्नो के छ भने पितृहरूलाई अलिकति तर्पण दिने र कुलहरूलाई राम्रोसँग गर्ने गर्नु। तपाईँलाई भन्छ अरूले हेला गर्यो हिंसा गर्यो, तर यो लालबालमाथि मेरो ठुलो आशा र भरोसा छ भनेको छ तपाईँको आफ्नै हजुरबा भनेर भन्छ मलाई। तपाईँले भन्नुभयो कि झाँक्री थियो तर अर्कोले बान्यो जिउ भन्नुभयो, त्यो जिउ बान्नेको नतिजा भोलि हेर्दै जानु के हुने रहेछ देख्नेवाला छ सबै कुरो।
हजुर त्यही त, फेरि मलाई समला जस्तो हुन्छ कहिलेकाहीँ यस्तो हामी तपाईँको हेरिरहेको छु कि बेलामा मेरो आँगहरू चिरिङ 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 हुन्छ, अहिले बोल्दा नि हुन्छ।
हजुर, तपाईँतिर सरेको छ क्या, तपाईँतिर सरिरहेछ, त्यो भएर मुखहरू राम्रोसँग बार्नु पर्यो हजुरले र सबै कुरो
त्यो उत्र त उत्रिन्छ गुरु।
पछि पछि आएर उत्रिन्छ। पछि आएर मात्रै तपाईँहरूले यहाँ उहाँलाई चिन्नु सक्नु भएको छैन र उहाँको नाममा धुपबत्ती भएको छैन भनेर रिसाउँछ।
ए मैले धुपबत्ती दिनुपर्छ।
हजुर, तपाईँहरूको जग्गा जमिन त धेरै ठाउँ देखाउँछ त हौ।
मेरो जग्गा एउटा इटहरीमा छ, एउटा यहीँ काठमाडौँ किन छ अस्ति भर्खर।
हजुर, त्यही त जग्गा जमिन।
अनि अब पुत्रे सम्पत्ति भइगयो यता दोलाखा, अनि रामेछाप मेरो अलिक घरै छ ससुराले दिएको
हजुर हजुर हजुर,
छ,
बस्न मिल्छ?
मिल्छ सर।
तर कुनैबाट आम्दानी छैन।
होइन, अहिले तपाईँले सबैबाट रोकिरहेछ, सबै कुरो साह्रै तपाईँले कुनैमा बाधा पुर्याएको छैन, ज्यान र धनमा अलिकति मात्रै बाधा पुर्याइरहेछ। यसको लागि तपाईँ पिर नमान्नुहोस्। तपाईँको पितृ रिसाइरहेछ, पितृ सबैभन्दा पितृ दोष।
यसलाई उतारेर के अरे बकाएर के के चाहिन्छ त्यो गर्नुपर्छ क्या गुरु।
पछि आउँछ बिस्तारै बिस्तारै। तपाईँको मन हेर्दैछ, यसले मलाई मान्छ मान्दैन, यो बालकले मेरो अब सेवा गर्छ गर्दैन, कुलथानी अघि पछि मलाई हिँडाउँछ हिँडाउँदैन, कुल मानेर मेरो थानी मानी दिएर मलाई धुपधुँगार गर्ने छ छैन भनेर तपाईँलाई एकदमै विचार गरिरहेछ है। तपाईँले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ खानपिनमा पनि अलिकति।
माछा मासीहरू के के बार्नुपर्छ?
सबैभन्दा पनि मैले देखेको तपाईँको माछा खानु मिलेन, अनि राँगाको मासुहरू, अनि त्यो अर्को हुन्छ नि च्वाचेवालाहरू खानु पाइएन।
त्यो त्यही त, त्यो पनि भन्नुभएको थियो। अनि
त्यो चाहिँ बार्नु पर्ने हुन्छ है हजुरले, नत्र भने कुनै चिजमा तपाईँलाई अहिलेसम्म कमी कमजोर केही छैन। तपाईँको सबैभन्दा तपाईँको लक्षण भनेको घरमा यति धेरै ठुलो लक्षण छ कि जो अघि कुरा गरेँ नि हामीले छोरीको बारेमा, उहाँको ग्रहले गर्दाखेरि तपाईँलाई धेरै राम्रो धेरै राम्रो अझै गर्नै छ।
हजुर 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 छोरी
मनमा सोध्दै हुनुहुन्छ तपाईँ अझै पनि जग्गा किन्ने भनेर।
अँ
धेरै राम्रो उहाँको ग्रहले धेरै राम्रो गरिरहेछ। अलिकति तपाईँमाथि पितृदोष लागेको कारणले गर्दा अलिकति असर पुगिरहेछ। यसको लागि चाहिँ हजुरले पितृलाई राम्रोसँग थानीमानी र कुल कल्याणहरूलाई सम्झिनु पर्यो। कुलभन्दा पनि ठुलो हाम्रो
नानीहरू पनि यो सम्झेको बेलामा फुर्सद भएमा चढाइरहेको छु सम्झेर।
पितृ नै तपाईँलाई देखाएको चाहिँ मलाई हजुरबाले नै ज्यादा आशा छ भनेको छ सुरुमै ठ्याक्क देख्ने बित्तिकै
ए त्यो त अब कसैले सबैले ज्यान मेरो कान्छो भाइलाई पनि पहिला आउला जस्तो गराएको थियो, बिरामी भएको गरेर उसको पनि बारे जस्तो लाग्छ।
सब। हजुर
मेन चाहिँ काग मङ्गल हो।
उसकै कान्छो छोरो हो क्या ऊ चाहिँ हजुरबाको।
हजुर हजुर।
अब उसले ज्यान बाँधेपछि चाहिँ अरूहरूलाई पिरिरहेको क्या।
त्यसको गल्ती ऊ आफैले भोग्ने हो, ढुक्क हुनुहोस्, भोगिसकेको छ, तपाईँले देखिसक्नु भएको छ, अझै पनि भोग्नु छ धेरै।
मेरो मेन समस्या यस्तो कुरो, अब हस्पिटल गएर नि सारा संसार देखाइसक्यौँ हामी भन्दा नि माताहरू भनौँ न, म त हजुरको सबै हेरेर चाहिँ हजुर विश्वास लगाएर हजुरप्रति आस्था राखेर मात्र हो।
हजुर
धेरैलाई देखाएँ, धेरैले पैसा नि मागेँ होइन, दुई तिनचोटि अब एउटा मन सम्झाउँदा पनि तिनचोटि मन सम्झाउनु पर्छ भने, अनि केही सिप नलागेर अनि यसो हेर्दै हेर्दै म कतै चिन्ता भएर बसेको थिएँ क्या। अनि यसो टिकटकमा हेर्दा त्यो हजुरलाई भेटेँ क्या, भिडियो अनि पुरा सधैँ हेर्छु म, 12-1 बजी दिउँसो हेर्छु क्या।
हजुर हजुर,
अनि हजुरले चाहिँ अब केही गर्न सक्नुहुन्छ कि जस्तो लाग्यो, मेरो मनले चितायो क्या।
ठिक,
अनि हजुरलाई सम्झेको अस्ति फेरि यहाँ म फेरि ब्यारेकमा छुट्टी पनि मिलाएको छैन क्या, यही दशा गरेको कारणले हो कि अब पल्टनले पनि खेतो गर्छ क्या,
हजुर। खै खेदो खेदो।
पल्टनले खेतो गरिराख। अनि यहाँ आउने फुर्सदै पाएन क्या, छुट्टी नै पाएन। अब एकचोटि घर गएर चाहिँ धुपबार गरौँ भन्ने सोच पनि छ।
अनि रिटायर भइसक्नु भएको छैन हजुर?
भाकल त राखेको छ, पैसा छैन हुने भनेको जाइ छोडौँ भनेको ठ्याक्कै यस्तो भइदियो क्या, बिरामी भइदिएँ, बाहिर जाउँ भनेर प्लान पनि बनाएको, सक्सेस भएन।
हजुर
पासपोर्ट बनाएर सब रेडी गरेर बसेको थिएँ, ठ्याक्कै यो ढाड दुख्ने समस्या हुँदा हुँदै हुँदा सरसर्ती अहिले यो कम्मरमा पुग्यो, कम्मरबाट अनि यहाँ समाएको समासँगै छ।
हजुर।
हिँड्दाखेरि करेन्ट लाग्छ भने यो दाहिने गोडो गलेर आउने
अँ
हिँड्नै सक्दिनँ।
ठिक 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 ठिक।
अनि यस्तो भएर खाउँ कि छोडौँ कि जाउँ कि खाउँ कि छोडौँ कि भइरहेको। अब यस्तो जाइस यस्तो बिरामी भएपछि के गर्न सक्दिनँ भनेर
होइन, यसो गरौँ न, यसो गर्नुहोस् न, त्यसो जागिरै छोड्नेतिर नलागौँ। तपाईँ कुनै दिनको छुट्टी लिएर तपाईँ पुर्ने पञ्चमीको छुट्टी, पुर्ने पञ्चमीको टाइम मिलाएर हजुरले छुट्टी लिएर एकचोटि तपाईँ घर जानुहोस् न। घर गएर हाम्रो यो कुलहरूलाई समार्नु पर्यो र त्यो हजुरबाको नाममा धुपबत्ती गरिदिनु पर्यो तपाईँले, एकदम अनिवार्य। अनि छोड्छ यसको सबै छोडेर जान्छ। तपाईँको मुख्य भनेको कुलको दोष भन्दा पनि पितृको दोष देखाइदियो यहाँ सबैभन्दा। हजुरबाले चाहिँ ज्यादा तपाईँहरूलाई जमडिकिरहेको छ क्या।
मैले सम्झिरहेको छु गुरु। अब आङ पनि जिरिङ हुन्छ बा सम्झिने बित्तिकै, अनि कुल सम्झिने बित्तिकै।
हजुर
अनि त्यो मैले कल चाहिँ गरिरहेको छु, भाकल चाहिँ गरिरहेको छु,
हजुर हजुर हजुर,
अब जहिले भ्याउँछ जहिले छुट्टी हुन्छ भनेर सम्झिरहेको छु। अनि गएको बेला घन्टी सन्टी अनि यस्तो त्रिशुलहरू लगेर अनि गर्छु भनेर सम्झनु चाहिँ सम्झाएको छु।
ठिक ठिक
त्यति ठुलो भाकल त गरेको छैन, चिज त्यो त म मौखिक गरिरहेको छु हो, मनले सम्झिरहेको छु।
ठिक ठिक, ठिकै छ, ठिकै छ। हजुर, के छ हजुरको जुरेको नाम भन्नुहोस् त, अहिलेको ग्रह के रहेछ म हेर्छु हजुरको जुरेको नाम।
त्यसले पहिला एके बहादुर भुजेल भन्नुभएको थियो आमाले चाहिँ,
हजुर,
अनि भन्न चाहिँ अहिले यामबहादुर भनेर यहाँ सबै सरकारी जागिरमा टिपाको यामबहादुर भुजेल छ, यामबहादुर।
एक र एम यस्तै होला।
भनेपछि यामबहादुर भनेपछि वृश्चिक राशिको होइन त हजुरको?
हजुर हजुर
ल छैन अहिले ग्रह तपाईँको। यो 2 वर्ष आज छोडेर 2 महिनाभन्दा अगाडिको 2 वर्षसम्म केतुले हेरिरहेको थियो सबैभन्दा ठुलो कुरो।
हजुर
त्यो कारणले गर्दाखेरि केतु ग्रहबाट तपाईँलाई धेरै ठुलो सङ्कट परिरहेको थियो। अहिले 2 महिना भयो हाम्रो गोचरबाट, तपाईँको गोचरबाट सबै ग्रहहरू शुभ ग्रह बसिरहेको।
हजुर हजुर।
अहिले त्यस्तो खासै छैन। तपाईँको अलिकति मन चाहिँ एकदमै घिउ भएको कारणले गर्दा चाहिँ अलिकति साथीभाइले धन खाने काम हुन्छ है। तपाईँले अलिक मुठी दह्रो पार्नु पर्यो।
मन त कमाल भइहाल्छ पल्टन मान्छे।
कसैको दुःख हेर्नु नचाहने तपाईँ, आफू नखाएर अरूलाई बचाउने, 5000 पैसा माग्नुभयो भने 10,000 दिनुहुने तपाईँ, त्यो हुँदाखेरि बिग्रिन्छ खेलो फेरि।
हजुर
त्यही भएर मन धेरै कमलो छ तपाईँको।
यस
सरुवा पनि धेरै ठाउँ छ, जग्गा जमिनको 3-4 ठाउँसम्म सरुवा भइरहन्छ। तपाईँले अब आफ्नो ग्रहले र भाग्यले दिनु भएको अनुसारै जग्गा जमिनहरू सबै ठाउँ किनिसक्नु भएको रहेछ। अझै पनि तपाईँले मनभित्र कुरा चलाइरहनु भएको छ, अझै एक ठाउँ किन्छु भन्ने कुरा, त्यो पनि सफल हुन्छ। मात्रै तपाईँले कुल र तपाईँले सबैभन्दा विश्वास पितृ हजुरबालाई धेरै सम्झिनुहोस्, उहाँले सबै कुरो पुरा गरिदिनुहुन्छ उहाँको तपाईँको।
त्यो म सम्झिरहेको। ए अनि उता घरतिर अब त्यो कुलहरू अस्ति थन्काएको थियो, थन्काउनु चाहिँ उता पारी बिचल्ली भएर बसेको थिएँ।
हजुर
अस्ति एउटा दाई हाम्रै भुजेल पर्नेले चाहिँ खास त्यस्तो जान्ने त होइन, अलिअलि जान्दछु भन्थ्यो दाइले चाहिँ। अब पहिलाले गर्थ्यो छोड्यो भन्थे, त्यति चाहिँ गर्दैन, यहाँ बिजोग भयो मलाई दुःख दिँदै गरौँ भनेर मैले गराउन त लाएको थिएँ।
हजुर।
त्यो
कुलको दोष छैन हजुरमाथि, अहिले कुलको दोष छैन है, कुलको दोष छैन।
सक्सेस भयो कि भएन त्यहाँ सँगै लिएर आयो भने कुलपितीहरू।
सक्सेस भइसक्यो, तपाईँमाथि कुलको दोष छैन है।
हजुर हजुर
मात्रै दोष तपाईँलाई कहाँबाट छ? तपाईँले जो कुरा भन्नुभयो है सबैले बाँध्दै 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 ल्यायो, तपाईँले त बाँध्नु भएको छैन।
छैन छैन।
अब तपाईँलाई पक्रिन्छ। जति पनि तपाईँले राम्रो गर्नुहुन्छ उहाँको लागि तपाईँले पनि त्यति धेरै राम्रो। जो जसले बानेको छ, जिउ बानेर आउनु दिएको छैन, भोलि देख्नुहुन्छ भोलिको दिनमा हजुरले पनि उहाँहरूको नतिजा के हुनेवाला छ।
अनि त्यो उता आमा पनि खासै बिरामी भएको भई गरे गरे गर्ने मेरो आमा चाहिँ अब त्यो त्यसरी हो कि न के हो कि।
होइन, यसैले हो, यसैले हो तपाईँहरूले दुःख दिइरहनु भएको छ। दुःख दिएको होइन, उहाँ पनि अल्पत्र परेर उहाँको पनि घर छैन, बसोबास गर्ने ज्यान छैन, खानु पाएको छैन, कसैले मानेको छैन, गुनेको छैन। ऊ त्यसरी उत्रिनु जाँदा पनि, थानीमानी खोज्नु जाँदा पनि रोकिदिएको छ, छेकिदिएको छ। त्यो भएपछि तपाईँहरू सङ्कटमा देख्दिनँ म त, तपाईँहरूको पितृ सङ्कटमा देख्छु। तपाईँहरूलाई होइन दुःख, उहाँलाई छ दुःख ज्यादा।
त्यही त अस्ति अब पितृ पनि राखे भन्थ्यो बुवाले, खै यो के गरेर राखे कसो गरेर राखे, आफूलाई त जान पाएन।
हजुर हजुर, एकचोटि तपाईँ पूर्णे पञ्चमीको छुट्टी मिलाएर एकचोटि घरमा जानुहोस्, अनिखेर सम्झिनु पर्यो। अलिक जान्ने धामी ल्याएर पनि एकचोटि राख्नुहोस्, अनि उहाँलाई कसरी राख्दा हुने रहेछ, के गर्दा हुने रहेछ। तर बिस्तारै बिस्तारै तपाईँलाई नै खोइ पक्रेला जस्तो लाग्यो मलाई त पछि गएर।
पक्रै पनि ठिकै थियो, गर्न सक्थेँ होला, गर्छु पनि होला।
त्यही त,
तर म अहिले बहुत बिरामी भयो क्या, हिँड्न नसक्ने भयो। यो चाहिँ के फुक्दाहरू जाँदैन कुरो।
यसको लागि चाहिँ तपाईँको यो हुन्छ, म प्रार्थना गरिदिन्छु नि यहाँबाट।
हस्
तपाईँ एकैछिन के छ समय हजुरसँग? 15 मिनटमा छ नि।
हस्
ल ल,
हस्।